पूर्वको प्रसिद्ध शक्तिपीठ ताप्लेजुङको पाथीभरा मन्दिरमा आज चैत 20 गते श्रद्धेय गुरु पुष्पराज पुरुष 4 घण्टा हिँडेर पाथीभरा दर्शनमा आउनु भएको छ। गुरु, स्वागत छ पाथीभरामा हजुरलाई।
धन्यवाद छ, धन्यवाद।
समग्रमा कस्तो लाग्यो हजुरलाई पाथीभरा?
एकदम अब यो दिव्य ठाउँ छ, प्राकृतिक ठाउँ छ। यहाँ आएपछि अब साधकहरूले ऊर्जा अनुभूति गर्छन्, भक्तजनहरूले भक्तिभावले पूजापाठ गर्छन्। त्यो पर्दा कस्तो छ त्यो अनुसारको चित्त अनुसार योग हुन्छ। यहाँ आउँदा आउँदै हठयोग पनि हुन्छ, प्राणायाम पनि हुन्छ, होइन? ज्ञानयुक्त यो ठाउँमा आएर साधना गरेपछि हुने भइहाल्यो। दिव्य ठाउँ छ। अब यसलाई प्राकृतिकै राख्नुपर्छ भन्ने हामी पनि हौँ। यसलाई अप्राकृतिक बनाउने व्यापारिक घराना जस्तो, सुपर मार्केट जस्तो बनाउने गरी लानु हुँदैन। यो जस्तो छ त्यस्तै चलाउने बुद्धि चाहिँ सबैले लाउनुपर्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ। तपाईँ व्यवस्थापन समितिमा पनि भएको हुनाले सबै व्यवस्थापनले के ख्याल गर्नु पर्यो भने अहिले हामीले पशुपतिको मन्दिर बिगारिसकेका छौँ। त्यहाँ पैसाको आधारमा पूजापाठ गर्ने चलन हुन्छ। त्यहाँ भक्तहरूको पूजापाठ यहाँ चाहिँ जस्तो हजुरहरूले राम्रो व्यवस्थापन के गर्नुभएको छ भने भक्त आफैले गएर आफ्नो कुरो चढाउन पाउँछ, होइन? मूर्तिको छेउमा गएर चढाउन पाउँछ। तर कतिपय मन्दिरमा चाहिँ बाहिर राखेर पूजा प्रसाद फालिदिने त्यस्तो असभ्य व्यवस्थापन भइसकेको छ। जति विकास हुँदै गयो त्यति असभ्य काम हुन्छ मन्दिरभित्र। यहाँ चाहिँ प्राकृतिक रूपमा हेर्न नि पाउने, पूजा गर्न नि पाउने र आफैले मूर्तिको छेउमा गएर आराधना गर्न नि पाउने, ध्यान गर्नको लागि पनि अनुकूल वातावरण भएको भावनाले अहिलेसम्म पाथीभराको व्यवस्थापन बिग्रिएको छैन। भोलिको दिनमा पनि नबिग्रियोस् भन्ने चाहना व्यक्त गर्छु।
हजुर, धेरै धेरै धन्यवाद गुरु। पाथीभरा दर्शनमा र सिंह ताप्लेजुङको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, मायाको चिन्ह दिनुभयो, सम्झनाको लागि यहाँहरू सबैलाई धन्यवाद।
हस्, नमस्कार गुरु। हस्।